हामीलाई पनि समावेश गर परियोजना अन्तर्गत राष्ट्रिय अपांग महासंघद्वारा धनगढीमा आयोजित दुई दिने अभिमुखीकरण कार्यक्रम मंगलबार सकिएको छ। कार्यक्रम समापनका अवसरमा सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री हिरा सिंह सार्कीले अपाङ्गता भएका व्यक्तिलाई नीतिगत रूपमै समावेश गरेर प्रदेश सरकार अघि बढेको बताउनु भएको छ। मन्त्री सार्कीले अपाङ्गताको विषयमा अझै सबैले स्पष्टसँग बुझ्न नसकेको उल्लेख गर्दै यसका लागि जनचेतनामूलक कार्यक्रम अझै बढाउन जरुरी रहेको बताउनुभयो।
सकिन्छ, उहाँहरूलाई कसरी हामीले सपोर्ट गर्न सक्छ प्रदेश सरकारले भन्ने कुरामा म यहाँको यो पत्रलाई लगेर त्यहाँ प्रस्तुत गरेर अगाडि बढाउनेछु भन्ने यहाँहरूका माझमा राखेँ। र अरू मैले विशेष गरी आजको यो कार्यशाला गोष्ठीलाई सहजीकरण गर्नका लागि हाम्रो सुदूरपश्चिम विश्वविद्यालयका प्राध्यापक सहप्राध्यापक प्रयाग जोशीजीलाई पनि म धन्यवाद दिन चाहन्छु। मैले दुई तिन बारेमा उहाँहरूले के के छ, के के हामीले गर्नुपर्छ, के के अहिले सुविधा छ, कसरी लिन सक्छौँ, यी सुविधाहरू थप के गर्नुपर्छ भनेर उहाँले विस्तृत रूपमा यहाँहरूलाई आफूले आर्जेको जुन ज्ञान छ, भन्छ नि एउटा सबै कुरा दिँदा दिँदै सिद्धिन्छ अरे, एउटा चिज मात्र त्यो सिद्धिँदो रहेछ, बढ्दो रहेछ त्यो भन्छ। त्यो ज्ञान हो उहाँले आज जो प्रस्तुत गर्नुभयो। सहप्राध्यापकज्यूलाई म धन्यवाद दिन चाहन्छु।
सहप्राध्यापक डाक्टर प्रयागराज जोशीले अपाङ्गता सम्बन्धी धेरै काम गर्न बाँकी रहेको ल्याउनुभयो। अपाङ्गता जो सुकैलाई पनि हुन सक्ने भएकाले सबै सम्मानजनक दृष्टि बनाउन आवश्यक रहेको उहाँको भनाइ छ।
अपाङ्गता समूहलाई लक्षित गर्दै स्पष्ट अधिकारमा आधारित र दीर्घकालीन प्रदेश स्तरीय नीति तथा रणनीति तर्जुमा गर्ने। आन्तरिक मामिला तथा कानुन मन्त्रालय अन्तर्गत अटिजम, डाउन सिन्ड्रोम, बौद्धिक अपाङ्गता, मनोसामाजिक अपाङ्गता सम्बन्धी विषयहरूलाई समेट्ने नीतिगत मार्गनिर्देशन र कार्यविधि विकास गर्ने। सम्बन्धित मन्त्रालय, प्रदेश योजना आयोग तथा स्थानीय तहसँग समन्वय गरी लक्षित कार्यक्रमहरूको योजना, कार्यान्वयन र अनुगमन प्रणाली सुदृढ गर्ने। अटिजम, बौद्धिक तथा मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूका लागि पर्याप्त र सुनिश्चित बजेट विनियोजन सुनिश्चित गर्न नीतिगत पहल गर्ने। प्रदेश तथा स्थानीय तहका कर्मचारीहरू, सुरक्षा निकाय, कानुनी संरचना तथा सेवा प्रदायकहरूका लागि संवेदनशीलता अभिवृद्धि तथा क्षमता विकास कार्यक्रमहरू सञ्चालन गर्ने। प्रारम्भिक पहिचान, स्क्रिनिङ, परामर्श तथा संरक्षण सम्बन्धी सेवाहरूलाई प्रभावकारी बनाउन कानुनी तथा नीतिगत सहजीकरण गर्ने।
कार्यक्रममा मन्त्री सार्कीलाई ज्ञापन पत्र बुझाउँदै राष्ट्रिय अटिजम केयर सेन्टरका अध्यक्ष रमेश बस्नेतले स्पष्ट अधिकारमा आधारित प्रदेश स्तरीय रणनीति तर्जुमा गर्न आग्रह गर्नुभएको छ। अटिजम, डाउन सिन्ड्रोम, बौद्धिक अपाङ्गता र मनोसामाजिक अपाङ्गता लगायत लक्षित कार्यक्रम ल्याउनु पर्ने उहाँको भनाइ छ।
पहिलो कुरा त हाम्रो चाहिँ सामाजिक रूपमा सचेतना वृद्धि गर्नु जरुरी छ। हामी जबसम्म सेल्फ अवेरनेस हामीमा जाग्दैन तबसम्म यो चाहिँ हुँदैन। अपाङ्गता भनेको जति बेला जोसुकैलाई पनि पर्न सक्ने समस्या हो। यो कसैको चाहिँ निजी समस्या होइन, कसैको परिवारमा जोसुकैलाई पनि पर्न सक्छ। त्यसैले यसको बारेमा सबैभन्दा पहिला उहाँहरूसँग कसरी व्यवहार गर्ने, उहाँहरूलाई समाजमा मेन स्ट्रिममा ल्याउनको लागि हामीले के गर्ने भन्ने कुराहरू हामीले सुरुमै सोच्नु जरुरी छ। किन त भन्दा उहाँहरूले अझै पनि कतिपय ठाउँमा एउटा दोस्रो दर्जाको नागरिकको रूपमा उहाँहरूले जीवन बिताइरहनु भएको देखिन्छ। उहाँहरूको सामाजिक पहिचान त्यो अनुसारको छैन, स्वरोजगारका कार्यक्रमहरूमा उहाँहरूलाई समावेश गर्न सकिएको छैन र उहाँहरूलाई हेर्ने दृष्टिकोण अझै पनि कुनै पनि कार्यक्षेत्रदेखि लिएर सामाजिक अभियानहरूमादेखि लिएर अन्य कुनै इन्टरनेसनल फोरमहरूमा उहाँहरूलाई जुन व्यवहार हुनुपर्थ्यो त्यो व्यवहार हुन नसकिरहेको अवस्थामा म सबभन्दा पहिला चाहिँ यहाँ स्थानीय सरकार र त्यसपछि माननीय मन्त्रीज्यू नै यहाँ हुनुहुन्छ, उहाँहरूको लागि आवश्यक पर्ने सेवा सुविधामा यहाँहरूले कुनै पनि हिचकिचाहट गर्नुहुने छैन, कुनै पनि यसमा चाहिँ कन्जुसाइ गर्नुहुने छैन र यो अपाङ्गता सम्बन्धी चाहिँ हामीले कुनै कुराहरू सम्बोधन गर्न सकियो भने तपाईँ हाम्रा भाइ छोराछोरीहरू, हाम्रै छोरा नातिहरूले भोलि योबाट सुविधा पाउनेछन् र यो समस्या भोलि हामी जो कोहीलाई पनि पर्न सक्ने भएकोले यसमा हामी सबै मिलेर उहाँहरूको जे जे छ, उहाँहरू हामी सबै एउटै हो, जसलाई पनि पर्न सक्ने भएकोले यसमा हामी सबैले हातेमालो गरेर यसमा हाम्रो प्रदेश सरकारले गर्न सक्ने अथवा हाम्रो स्थानीय सरकारले गर्न सक्ने, हाम्रो अवस्थामा हाम्रो यसमा भएका जति पनि चुनौतीहरू, जे जे समस्याहरू छन्, यस्ता किसिमका जो अघि कुरा गर्ने क्रममा आएको थियो, विभिन्न किसिमका अभियन्ताहरूलाई, सोसियल मोबिलाइजरहरूलाई चाहिँ मोबिलाइज गरेर यस्ता केसहरूलाई फाइन्ड आउट गर्ने, अपाङ्गता होइन बहुअपाङ्गता भएका केसहरू छन् हामीसँग। यस्ता किसिमका कतिपय चाहिँ एउटा सोसियली डिप्राइभड हुने किसिमको डरले चाहिँ लुकाएर बसेका छन्, परिवारबाट चाहिँ उहाँहरूलाई चाहिँ एक्ल्याएको कुरा सुन्नमा आउँछ। त्यसैले प्रदेश सरकारले अथवा स्थानीय सरकारले यस्ता मान्छेहरूलाई समाजमा पठाएर उहाँहरूका समस्याहरूलाई चाहिँ खोजी गरेर त्यो अनुसारको उहाँहरूलाई सोसियल्ली एउटा हामी उही फिलिङको भावना जागोस् भन्ने हिसाबले चाहिँ हामी उहाँहरूलाई चाहिँ एकताबद्ध गरौँ।
समापन कार्यक्रम राष्ट्रिय अपांग महासंघ नेपालका पूर्व केन्द्रीय सदस्य रूपारानी राईको अध्यक्षतामा भएको थियो।